नमस्ते फ्रम डोर्कास बुटिक कपान। डोर्कास बुटिक कपानमा तपाईहरुलाई स्वागत छ है। लङ टाइम पछि तपाईहरुको लागि भनेर मैले एउटा भिडियो प्लाजो भने पनि भयो, पाइन्ट सेप सुरुवाल भने पनि भयो, तर प्लाजो भन्यो भने चाहिँ सजिलो हैन। त्यसको ड्राफ्ट र कटिङ लिएर आएको छु। अनि यो चाहिँ कस्तो भन्दाखेरि पछाडि चाहिँ इलास्टिक हुन्छ, अगाडि चाहिँ बेल्ट हुन्छ है। त्यो काट्ने तरिका म तपाईहरुलाई सिकाउँछु है। यो चाहिँ एकदमै सानो गजको छ, यो चाहिँ पस्मिना हो, पस्मिना टाइपको यो हुन्छ नि अहिले चलेको भनौँ न। यो कपडा थोरै हुन्छ, यसमा चाहिँ अब गाँस चाहिँ पर्छ। अब हेरौँ है त, हामी यसमा ड्राफ्ट गरेर पछाडि इलास्टिक अगाडि बेल्ट वाला चाहिँ हामी कसरी कटिङ गर्ने भनेर तपाईहरुलाई चाहिँ म सिकाउँछु है त। सुरुमा यो चाहिँ डबल छ, यो डबल छ है। यसलाई चाहिँ पहिला सुरुमा सिधा गर्नु पर्यो, सिधा गर्नु पर्यो। अनि यहाँनिर चाहिँ हाफ इन्च छोड्नु पर्यो है, हाफ इन्च छोड्नु पर्यो, किनभने यहाँ बेल्ट बस्छ। आफ्नो आफ्नो तरिका हुन्छ सबैको हैन, तर मेरो तरिका चाहिँ यो हो। हाफ इन्च भयो। लम्बाइ रहेको छ, यसको लम्बाइ चाहिँ कति रहेको छ भनेदेखि लम्बाइ चाहिँ यसको 35 छ है। 35 हामी यहाँबाट 35 यहाँबाट हामी नाप्छौँ। 35 चाहिँ यहाँबाट, अब क्यामेरामा फुल देखियो कि देखिएन हैन, 35 यहाँ भयो हैन। त्यसपछि यसमा चाहिँ बोर्डर छ, यस्तो यस्तो बोर्डर छ। यो बोर्डर हामी फेरि प्याच गर्छौँ हैन। त्यसको लागि चाहिँ हामी हाफ इन्च जति बढी राख्छौँ यहाँ है। यो भयो। अब यही लाइनलाई चाहिँ हामी पहिला सिधा गर्नु पर्यो है। 35 यो हाफ इन्च, यता पनि सिधा गरिदिउँ है त। अहिलेलाई चाहिँ यता पनि सिधा गरिदिउँ यसरी। अब हामीलाई चाहियो यो आसनको लेन्थ है। आसन भने पनि भयो, प्रायः हाई नै भन्छन् हैन, हाई। अनि कोहीले जाङ पनि भन्छ, अनि यो जाङ भनेको यो पनि हो, यसलाई जाङ पनि भन्छ, हाई पनि भन्छ, आफ्नो आफ्नो बुझ्ने भाषा हो यो चाहिँ। अब हाम्रो यसमा चाहिँ हिप कति छ भनेदेखि हिप चाहिँ 42 छ है। हिप 42लाई चाहिँ चारले भाग गर्दाखेरि कति आयो त, 10.5, 10.5 आयो है, 10.5 आयो। अब उहाँको चाहिँ हाई वेस्ट लाउनुहुन्न, अलि लो वेस्टमै लाउनुहुन्छ हैन। त्यही भएर चाहिँ हिपलाई 4 भाग गरेर आएको जति हो त्यति मात्रै लगाएँ मैले है, 10.5मै। हामीले फेरि क्लासमा सिकेको अर्कै छ, यो अर्कै छ, कन्फ्युज नहुनु, सबैको साइज अनुसारको लाउने चोइस अनुसारको है, त्यसरी हुन्छ। त्यही भएर यो त्यसरी नै ड्राफ्ट गरेको, तपाईँहरू कन्फ्युज चाहिँ नहुनु होला है त। अब त्यसपछि आएर चाहिँ यो हिपको के अरे हिप 4 भागको हामी यहाँ राख्यौँ है, हाई झऱ्यौँ। त्यसपछि अब हामीलाई यहाँबाट चाहियो हिप 4 भाग प्लस 1 भनेपछि हिप 4 भाग गर्दाखेरि 10.5 भयो, प्लस 1 गर्दाखेरि 11.5 भयो है। यहाँ पनि 11.5 नै चाहियो, यहाँ पनि 11.5 नै चाहियो। अब यसलाई पनि सिधा गर्छौँ, सिधा गर्छौँ है। अब यसमा चाहिँ घुँडा लम्बाइ यस्तो चाहिँ चाहिँदैन खासमा। अब मोटा चाहिँ धेरै सानो गर्ने हो भने चाहिँ घुँडा लम्बाइहरू सबै राखेर चाहिँ हामीले गर्न सक्छौँ होइन। यसमा चाहिँ अब घुँडा लम्बाइ राख्दिनँ मैले। अब तपाईँहरूले यहाँसम्म देख्नु भएको छ कि छैन, यहाँसम्म जहाँसम्म लाग्छ देख्नु भएको होला है। अब यो जति राखेको छ नि यो यसको ठ्याक्कै बिच गरेर ठ्याक्कै यहाँ चिन्ह लाउने है त। 11.5 को भनेपछि 5.75 को भयो है। यो चाहिँ सेन्टर पोइन्ट भयो।
अनि अब मोता चाहियो। मोता छ हाम्रो कति छ भनेदेखि मोता चाहिँ हाम्रो 14 छ। 14लाई के गर्ने त, यता 3.5 यता 3.5 गरेपछि 14 भयो है। अब यो भाग चाहिँ हामी 2.5 राख्छौँ, ठ्याक्कै 2.5 नै आयो है। यो चाहिँ 2.5 राख्छौँ, किनभने उहाँको चाहिँ हिप अलिकति ठुलो छ। जस्तै तपाईँहरूको त्यो यस्तोबाट तानिने कपडा यस्तो तानिने, यो यसलाई माथि आउने यस्तो समस्या हुन्छ नि, हो त्यो छ भने चाहिँ तपाईँहरूले चाहिँ यहाँ 2.5 राख्न सक्नुहुन्छ है। उहाँको चाहिँ त्यो समस्या भएको भएर हामीले चाहिँ 2.5 राख्छौँ, नत्र चाहिँ हामी नर्मली 1.5 या 2 राख्छौँ। यसमा चाहिँ हामीले 2.5 राख्यौँ, ठ्याक्कै 2.5 नै छ। अब यसलाई के गर्नु पर्यो त, पहिला चाहिँ यो सेप दिनु पर्यो हैन। जुन यो मोता हामीले गऱ्यौँ नि, यहाँबाट चाहिँ यो मोतामा यसरी राखेर सेप दिनु पर्यो है, यसरी। अनि यहाँ चाहिँ खासै छड्के पार्नु पर्दैन, किनभने यो फोल्ड भएर माथि नै आउने हो हैन। यो चाहिँ हाफ इन्च मात्र छ। अनि यसको पनि यसलाई यस्तो राखेर थोरै पहिला आधा जस्तो यसरी तान्ने, आधा जस्तो यसरी तान्ने हो। यो लाइन होइन है, डबल कोरिएछ। अनि फेरि यसलाई अलिकति यस्तो गरे पनि भयो, यस्तो गरे पनि भयो। हिप धेरै ठुलो या राउन्ड जस्तो देखिन्छ भने चाहिँ यसरी गर्दा हुन्छ, नत्र यसरी गर्दा नै हुन्छ है, नत्र यसरी गर्दा पनि हुन्छ। त्यस्तो खासै गोलो चाहिँ छैन, यहाँ मात्र समस्या हो उहाँको चाहिँ, त्यही भएर हामीले चाहिँ यसरी नै लगायौँ है त। यो लाइन चाहिँ होइन है, यो चाहिँ हो, यो भयो। अब यहाँनिर हामी सेप दिन्छौँ। अब यो 3 इन्च जति गए पनि हुन्छ, 2.5 इन्च जति गए नि हुन्छ। जे सेप चाहिँ मिल्नु पर्यो कि है, सेप चाहिँ मिल्नु पर्यो। अब यसरी सेप दिए पनि हुन्छ, जसरी सेप दिए पनि हुन्छ है दिन चाहिँ। यसरी यो सेप चाहिँ मिल्नु पर्यो है। ल, अनि यो चाहिँ बेल्टवाला हो, बेल्टवाला भएको भएर चाहिँ हामी यहाँ डट लगाउँछौँ है। यो चाहिँ डट लगाउँछौँ। डटको लागि चाहिँ हामी 4.5 इन्च जति भित्र गए पनि भयो। तपाईँहरूले यसलाई यसरी बिच गरे पनि भयो हैन, 4.5 इन्च जति गरे पनि भयो है। तर बिच गर्नुभन्दा चाहिँ यहाँबाट चाहिँ 4.5 जति गऱ्यो भने यो सिलाइ भाग त छुटाउनु पऱ्यो नि त। फेरि सिलाइ भाग सुद्धा गऱ्यो भने चाहिँ ल 5 इन्चमै गरौँ, 5 इन्चमै गरौँ। त्यसपछि यहाँबाट चाहिँ 5.5को डट लगाउँछौँ है, 5.5को डट लगाउँछौँ यसरी। यहाँ हाफ हाफ इन्चको डट च्याप्नुपर्छ। यो चाहिँ फ्रन्ट पार्ट चाहिँ रेडी भयो है, हाम्रो फ्रन्ट पार्ट चाहिँ रेडी भयो। अब म ब्याक पार्ट पनि लिएर आउँछु है त। अब यो चाहिँ काटौँ पहिला, यो नकाटिकन ब्याक पार्ट आउँदैन। यसलाई चाहिँ यो काट्ने, यो यसरी। यसमा चाहिँ हामीले सिलाइ भागहरू केही पनि जोडेको छैन है। फ्रन्टमा चाहिँ सबै सिलाइ भागहरू चाहिँ ब्याकमा हुन्छ है। यो भयो। यो चाहिँ नकाट्ने, यो चाहिँ हामी एकैचोटि काट्छौँ। अब यो ब्याक पार्टको उसमा चाहिँ जोइन पर्छ है यसमा चाहिँ। यो त फ्रन्ट पार्टको लागि मात्र ठिक्क भयो। ल हाम्रो चाहिँ यो काट्यो। अब यसको लागि चिनो लगाउनलाई यसरी गर्ने, यसरी यहाँ चिनो लगाइदिनु डटको। ल यो चाहिँ फ्रन्टको भयो। अब यहाँ चाहिँ हामी ब्याक र फ्रन्टको एकैचोटि काट्छौँ, अहिले काट्दैनौँ है। ल अब म चाहिँ अर्को पार्टमा ब्याक पार्टको लिएर आउँछु है त कटिङ।
सेकेन्ड पार्ट हो यो चाहिँ। सेकेन्ड पार्टमा चाहिँ अब ब्याक पार्टको कटिङ गर्ने हो। ब्याक पार्टको लागि चाहिँ अब के गर्ने भनेदेखि ब्याक पार्टमा चाहिँ हामी पहिला जसरी काट्छौँ नि इलास्टिकवालामा सेम त्यसरी नै काटिन्छ। अब यसको लागि चाहिँ हामीले के गर्छौँ भनेदेखि यहाँ चाहिँ 3 इन्च छुट्याउँछौँ है, 3 इन्च छुट्याउँछौँ। 3 इन्चमा पनि 1.5 इन्चमा फेरि पोइन्ट गर्छौँ, फेरि यता पनि 1.5 इन्चमा पोइन्ट गर्छौँ है। यसलाई चाहिँ सिधा गरौँ पहिला, यो लाइनलाई चाहिँ सिधा गर्नुपर्छ। यो 3 इन्चको लाइन भयो, यो चाहिँ 1.5 इन्चको लाइन भयो है। अब हामीलाई चाहियो यहाँ पनि के गर्ने हो त, लम्बाइ प्लस हाफ इन्च है। 35 यहाँ छ, हाफ इन्च यहाँ छ। लम्बाइ हाम्रो 35 हो, लम्बाइ 35, हाफ इन्च यहाँ छ। यहाँ देखियो कि देखिएन अब होइन, यस यति राख्ने भन्ने कुरा चाहिँ थाहा भयो नि त। अब यसलाई पनि चिन्ह लगाए पनि भयो यसरी। अब खासै केही गर्नु पर्दैन ब्याक पार्टको लागि चाहिँ है। यो फ्रन्ट पार्टलाई ल्याउने, यहाँ राख्ने यसरी यसरी राख्ने। अब यो हाफ इन्च हामीले राखेको छ नि, यो चिन्हभन्दा चाहिँ माथि जानु पऱ्यो हाफ इन्च चाहिँ है। यो यसरी यो चिन्हभन्दा हाफ इन्च जानु पऱ्यो, किनभने यो चाहिँ बेल्ट एट्याच गरेपछि सिलाएपछि यसरी फोल्ड भएर बेल्ट यहाँ आउँछ होइन। त्यसपछि यो सेप चाहिँ अब यसरी अहिले एकछिनमा तपाईँहरूलाई थाहा हुन्छ। यो चाहिँ इलास्टिकको ब्याकको लागि इलास्टिक भाग भयो है। अब यो ट्याक्कै यहाँ पनि मिल्यो यो है, यो यहाँ पनि मिल्यो, यो चाहिँ यो यहाँ पनि मिल्यो। अब यहाँनिरको लागि चाहिँ पुगेन हामीलाई है, यहाँनिरको लागि चाहिँ पुगेको छैन कपडा हामीलाई। अब हामी मिलाउँछौँ, यसमा चाहिँ जोइन पर्छ, यो अड्काइदिउँ यसरी। यहाँको बुझ्नुभयो है तपाईँहरूले। अब यहाँको अरू चाहिँ खासै केही गर्नु पर्दैन। अब हामीले के गर्छौँ भनेदेखि यो 1.5 इन्चको पोइन्ट गरेको छ नि, यो पोइन्टबाट चाहिँ यहाँसम्म चाहिँ हामीले के गर्छौँ त, एउटा चिनो लगाउँछौँ है। चिनो चाहिँ कस्तो खालको भनेदेखि यसलाई पहिला सिधा गरौँ अलिकति, यसलाई चाहिँ यो तरिकाले है, यो पोइन्टमा टच गर्ने, यो पोइन्टमा टच गर्ने, यसरी यो भयो है। अब यहाँबाट चाहिँ हामी हाफ इन्च डाउन गर्छौँ। हाफ इन्च डाउन चाहिँ किन गर्छौँ भन्दाखेरि यो छड्के काट्छौँ नि त हामी यो सेप दिएर होइन, अनि लास्टमा जोड्ने बेला यहाँ लामो छोटो हुन्छ, त्यसको लागि चाहिँ यो हाफ इन्च डाउन भयो। अब सिलाइ भाग चाहिँ यहाँनिर हामी प्लस गर्छौँ। हाम्रो मोटा चाहिँ 14 हो होइन, हामी 3.5 3.5 गरेर 7 राख्यौँ। यसमा चाहिँ के छ त, 7 दुना 14 भयो होइन, 14 मात्रै छ। अब सिलाइ भाग चाहिँ हामी यो ब्याक पार्टमा राख्छौँ है। सिलाइ भाग चाहिँ कति राख्छौँ त, 2 इन्च, किन भन्दाखेरि हाफ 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 गरेपछि 1 इन्च 1 इन्च गरेर दुईतिर गरेर 2 इन्च जान्छ, त्यही भएर 2 इन्च यहाँ राख्ने हो है। अब यहाँनिर चाहिँ अब कपडा चाहियो, यहाँनिर त कपडा पुगेन होइन, यसरी यति माथिबाट हुनु पर्यो है। अब यो पुग्छ कि पुग्दैन हेर्नै पर्छ। अब यो पोइन्ट र यो पोइन्टलाई चाहिँ फेरि यसरी तान्ने हो होइन। यहाँबाट चाहिँ हिप लम्बाइ 7 पोइन्ट गर्ने हो। अब यो कपडा नपुगेको कारणले गर्दाखेरि यसलाई चाहिँ पहिला म यो काटेर यहाँ तलको छुटाउँछु है, अनि माथि जोइन गर्नु पऱ्यो नि त फेरि। यो भयो है, यो छुट्यो। अब यसको लागि चाहिँ हामीलाई के गर्नु पर्यो भनेदेखि अब यसलाई चाहिँ हामी माथि सार्छौँ यसरी। यो पुगेन नि त होइन, अब यसलाई चाहिँ हल्का खप्टाउँछौँ है त, अलिकति सिलाइ भाग जति चाहिने हो त्योभन्दा अलिकति बढी खप्टाए पनि हुन्छ पछि, किनभने हामी पछि मिलाउन सक्छौँ। पछि हामी फेरि यसलाई सिलाएर अलिअलि नमिलेको ठाउँमा छाट्न सक्छौँ है। यो भयो है, यो भयो, यस्तो यहाँसम्म आउँछ होला यो, ठिक छ। यो नसर्नको लागि चाहिँ पिन अड्काउन सक्छौँ यसरी। अब यहाँ चाहिँ हाफ इन्च डाउन गर्नु पर्यो है, यहाँ चाहिँ हाफ इन्च डाउन गर्नु पर्यो। अनि यसलाई चाहिँ यही अनुसारको सिधा गर्नु पर्यो है। हामीले यहाँ 2 इन्च राखिसक्यौँ है, 2 इन्च राखिसक्यौँ। अब यहाँबाट चाहिँ हामी हिपलाई 12 भाग गर्छौँ है। हिप हाम्रो 42 छ, 42लाई 12 भाग गर्दाखेरि 3.5 हुन्छ है, 3.5। अब हामीले चाहिँ यहाँबाट 3.5 जति लाउँछौँ है त, 3.5। सिलाइ भाग पनि यसैमा गयो है, 3.5 भयो। अब यसलाई पनि अघि यो जसरी सेप दिनुभएको छ नि त्यही अनुसारको मिलाएर सेप दिने है। अब यो चाहिँ धेरै नै जोइन पर्ने भयो, अलिक तलसम्मै जोइन पर्ने भयो, यहाँसम्म जोइन पर्ने भयो है। अब उहाँको कपडै त्यस्तो छ, अब के गर्नु त होइन, कपडाको कम्पनीलाई केही भन्दैनन्, किन्ने ठाउँमा केही भन्दैनन् होइन। अनि दोष जति कसलाई हुन्छ त, टेलरको लागि हुन्छ है, बुटिकलाई हुन्छ, टेलरलाई हुन्छ। यो पनि भयो है। अब कटिङ गर्दाखेरि यो कटिङको लागि रेडी भयो। अब यो कटिङ गर्दाखेरि यहाँबाट 0.75 जतिमा कटिङ गर्ने हो। यसरी मिलाएर यो हिप लम्बाइसँग यसरी मिलाएर। अब यहाँबाट चाहिँ यस्तो गोलो सेप नदिने है, यहाँबाट चाहिँ यस्तो गोलो सेप नदिने। अब हातैले दिनुभए पनि ठिकै छ, स्केलको प्रयोग गर्नुभयो भने ठिकै छ। अब हामीले यहाँ चाहिँ यसरी दिएको छौँ भने, हामीले यहाँ चाहिँ यसरी सेप दिएको छौँ भने यसलाई चाहिँ यसरी सेप दिने। अलिकति यो जस्तो सेपभित्र नजाओस्, अलिकति माथि उठोस् है। अब यसलाई चाहिँ यसरी सेप दिने। ल, यो चाहिँ अलिकति उठ्यो नि त होइन, यो सेपभित्र गयो, यो चाहिँ अलिकति बाहिर उठ्यो है। अब यो चाहिँ जोइन पर्छ, अब जोइन गर्नुपर्छ। अब अहिलेलाई चाहिँ हामी के गर्छौँ भनेदेखि यसलाई चाहिँ कैँची पनि दुई दुईवटा चलायो मैले, ला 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 हल्ली भयो नि यहाँ, ठिकै छ, केही छैन, पिन अड्काएको छ त्यही भएर। अब यसलाई चाहिँ यहाँसम्म चाहिँ काटौँ। अब यसले गर्दा चाहिँ अलिकति हामी बाहिरै काट्छौँ होइन, पछि जोडेपछि फेरि हामी मिलाएर छाँट्छौँ, किनभने फेरि सिलाइसकेपछि यो धेरै भित्र गएर नपुग्न नि सक्छ, त्यो नपुग्नुभन्दा बरु पछि छाँटेको राम्रो है। अब यसलाई पनि अलिकति यसरी नै छाँट्छौँ। यो टुक्रा चाहिँ हाम्रो लागि रेडी नै भयो। अब यहाँसम्म चाहिँ हाम्रो काट्नु पर्यो, यसलाई मात्र निकालौँ। ल, हाम्रो चाहिँ कटिङ भयो। यहाँ जोइन छ, यसलाई छुटाइदिउँ। अब चाहिँ हामीले यो सेप काट्छौँ है त। यो सेप अब चाहिँ एकैचोटि काट्यो भने चाहिँ मिल्छ, यो छुट्टै छुट्टै काट्यो भने चाहिँ नमिल्न सक्छ। त्यही भएर चाहिँ यो लाइन चाहिँ होइन, भित्रको लाइन भनेको थिएँ हामीले यसरी। ल, यो हाम्रो कटिङ चाहिँ भयो है, कटिङ भयो। अब यो जोड्ने होइन, यो जोडेर फेरि अलिकति मिलाउनु पर्छ, कहाँनिर बढी भएको छ त्यो निकाल्नुपर्छ। ल, अनि यहाँ चाहिँ बेल एट्याच हुन्छ। बेल चाहिँ अब कति इन्चको राख्ने, 1.5 इन्चको राख्ने कि सवाको राख्ने कि, त्यो तपाईँहरूले विचार गरेर राख्न सक्नुहुन्छ होइन। धेरै ठुलो चाहिँ राम्रो हुँदैन, म्याक्सिमम् 1.5 इन्चको राख्नुभयो भने चाहिँ राम्रो हुन्छ।
मेन कुरा भनेको चाहिँ यही नै हो है। यहाँ चाहिँ बेल्ट बस्छ हैन। बेल्टको लागि चाहिँ हामीले यहाँ हाफ इन्च मात्रै सिलाइ राखेको छौँ है। यो यहाँ बेल्ट बनाएर पेस्टिङ टाँसेर यहाँ सिलाएर यो फोल्ड गरेपछि यहाँ हुन्छ। अनि यो काट्नुपर्छ यो सेप। यो ब्याक पार्ट चाहिँ जस्तो हामीले इलास्टिकवालामा काट्छौँ त्यही अनुसारको नै काट्ने, यसमा चाहिँ केही गर्नु पर्दैन। यो 1.5 इन्च, योभन्दा 1.5 इन्च ठुलो हुनु पर्यो। यो हाफ इन्च गर्दाखेरि यो तपाईँले सानो देखेको हुनसक्छ हैन। यो हाफ इन्चलाई यस्तो फोल्ड गर्ने यो 1.5 इन्चको भयो। अनि यो अर्को 1.5 इन्च चाहिँ यसरी छड्के काट्नलाई भयो है। यो चाहिँ अब के हुन्छ त, यो हाफ इन्च यहाँ जान्छ, बेल्ट एट्याच भएर यहाँसम्म आउँछ हैन। अनि त्यसपछि यो चाहिँ इलास्टिकको भाग भयो। यो गएपछि के भयो त, ट्याक्कै यो बराबरी हुन आयो है। तपाईँहरूले पनि बुझ्नुभयो भने चाहिँ अगाडि बेल्ट पछाडि इलास्टिक हो भने चाहिँ यसरी काट्न सकिन्छ। अनि यो तरिकाको चाहिँ खासै चेन चाहिँ लाउनु पर्दैन। अब चेन लाउनुहुन्छ भने चाहिँ फेरि तपाईँले यहाँ चेन पनि लाउन सक्नुहुन्छ एक साइडमा चाहिँ, लेफ्ट साइडमा। हस्, धन्यवाद। यदि केही कुरा बुझ्नु भएको छैन भने चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ, म टाइम मिल्यो भने चाहिँ रिप्लाई दिन्छु है त।